नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेपाल यस्तो देश बन्दैछ, यहाँ आशा भर्नेहरू गर्नेहरू भन्दा निराशा छर्नेहरू धेरै छन्। नागरिकमा आशा भन्दा निराशाको कालो बादलले पिरोलिरहेको छ। देशमा केही गरौँ, आत्मनिर्भर बनौँ, उद्यम गरौँ भन्नेहरू नै सहज वातावरण छैन भन्दै निराशा पोखिरहेका छन्। विद्यार्थीहरू स्वदेशमा पढेर केही गरौँ भन्ने भन्दा कसरी उच्च शिक्षाका नाममा विदेश जाने भन्ने दौडमा छन्। रोजगारी नपाउँदा परिवारसँग छुटेर विदेश उड्नुपर्नेहरूको जमात पनि निकै ठुलो छ। राजनीतिज्ञहरू पनि भ्रष्टाचार, ठगी अनि अनियमितताका मतियार बनेर बदनाम छन्। कर्मचारी समेत जनताको नजरमा इमान्दार बनेका छैनन्। यहाँ केही गर्छु भन्नेहरूलाई, इमान्दार बाटोमा हिँड्छु भन्नेहरूलाई अघि बढ्न दिइँदैन। अब त पुराना दल र नेताको विकल्प बन्छु भन्दै राजनीतिमा होमिएका रवी रोज्ने कि पूर्व राजा, हिन्दू राष्ट्र कि गणतन्त्र बढ्यो अन्यलमा नागरिक छन्। देशको अन्यल राजनीतिसँगै मिटर ब्याज, लघुवित्त अनि सहकारीका कारण पीडित बनेका नागरिकको पीडामा सिङ्गो राज्यले साधिरहेको मौनताको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। यति बेलासम्म पनि देश ट्र्याकमा देखिएको छैन। आर्थिक मन्दीको मारले नागरिकलाई पिरोल्दा नेताहरू सत्ता राजनीतिको जोड घटाउमै अल्झिएका छन्। खोजी मरे नपाइने जागिर, अचाक्ली बढेको महँगीले युवाहरूलाई पिरोलेको छ। दुःख सुख गरेर धेरथोर बचत गरेको पैसा सहकारीले खाइदिएका छन्। बाध्यताले लघुवित्तबाट लिएको ऋण अनि मिटर ब्याजको पासोले हजारौं हजार नागरिक घरबारविहीन बनेका छन्। सरकारसँग हारगुहार गर्दा गर्दा बल्ल सदनमा भुइँ मान्छेहरूका माग र मुद्दाले स्थान पाउन थालेका छन्। सत्ता बचाउने र गिराउने खेलमा अल्झिएको संसदमा विपन्न किसान अनि वित्तीय लुटमा पिल्सिएका नागरिकको मुद्दाले स्थान पाउँदा अब त सदन जनताका माग अनि मुद्दामा केन्द्रित होला कि भन्ने झिनो आशा पलाएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। जहानिया राजतन्त्र हटेसँगै नेपालमा राजनीतिक स्थायित्व र विकासको युग सुरु हुन्छ भन्दै नेताहरूले जनतालाई बेखुफ बनाएको धेरै भयो, तर अहिलेसम्म पनि सुखी नेपाली समृद्ध नेपालको चाहना अधुरै छ। नेपालमा हिउँदे याममा त वर्षौंदेखि आन्दोलनको सिजन जस्तै बन्ने गरेको छ। अहिले समेत देशभरका विभिन्न समस्या र मागहरू बोकेर काठमाडौँमा विभिन्न समूहले आन्दोलन गरिरहेका छन्। ट्राफिक व्यवस्थापनमै समस्या पैदा गर्ने गरी काठमाडौँमा आन्दोलन भइरहँदा देशका विभिन्न सहरबाट समेत सरकारमाथि नागरिकको खबरदारी उस्तै छ। अहिले देशभरका मिटर ब्याज, लघुवित्त र सहकारी पीडित तथा दुध किसान आफ्ना माग सरकारले नसुनेको भन्दै आन्दोलनमा छन्। मिटर ब्याज पीडित त पूर्वको काँकडभिट्टा र पश्चिमको कञ्चनपुरबाट एकैसाथ न्याय माग्न 23 दिने कष्टकर पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका छन्। उनीहरूले प्रधानमन्त्रीको सरकारी निवासदेखि सिंहदरबारसम्म प्रदर्शन गरेर आफूहरूका माग र गुनासाहरू सुनिदिन, अन्याय गर्नेलाई कारवाही गरेर न्याय गरिदिन माग गरिरहेका छन्।
मैले ऋण लिएको हजुरको 3 लाखमा 50,000 उहीँ राखेको, 2.5 लाख दिएको हो। अनि राखेको यो फागुनमा ठ्याक्कै 3 वर्ष भयो। उसले भन्छ कि 3 वर्षको तेरो 8 लाख रुपियाँ भइसक्यो, तैँले तिर्छस् कि आएर चाबी लगाइदेऊ। अब न्याय पाउनलाई हामीले अब सरकारसँग हाम्रो माग पुरा गरिदिनुहोस्, हामीहरू पीडित छौँ, सबै हाम्रो कागतहरू ब्याङ्कमा छ, यो फिर्ता गरिदिनुहोस् भन्दा सरकारले हाम्रो कुराहरू केही सुन्नुहुन्न। त्यही भएर हामी आफ्नो माग पुरा गरेर नै यहाँबाट जाने भनेर, मरे पनि बाँचे पनि गोली खाए पनि हामी सरकारलाई पनि नछोड्ने, हामी यहाँबाट पनि नजाने भनेर हजुरको बसेको हो।
देशभरका 500 भन्दा बढी सहकारीका लाखौं लाख बचतकर्ता आफूहरूको खर्बौं बचत रकम हिनामिना भएको भन्दै आन्दोलित छन्। किसानहरू उचित मूल्य अनि भुक्तानी समेत नपाएको भन्दै उत्पादित वस्तु सडकमै फालेर सरकार र आफूले भोट दिएर संसदमा पुर्याएका नेताहरूमाथि ध्यानाकर्षण गराइरहेका छन्। देशभर नै यतिबेला आन्दोलन नै आन्दोलन देखिएका छन्। नागरिक स्तरबाट समस्या अनि गुनासाबारे बारम्बार खबरदारी गरिए पनि सरकारले उनीहरूको माग सम्बोधनमा विशेष ध्यान दिन सकेको छैन। गरी खाने वर्गका समस्या समाधान गर्छौं, गरिबीको खाडल पुर्छौं भन्दै राजनीति गर्ने कम्युनिस्ट नेताहरू कमाउ धन्दाका कारण विवादित अनि बदनाम बनिरहेका छन्। यतिबेला सत्ता गठबन्धनको ध्यान कसरी यो गठबन्धन जोगाउने भन्नेमा छ भने विपक्षीको ध्यान कसरी यो गठबन्धन भत्काउने भन्नेमा बढी केन्द्रित देखिएको छ। अनि जनताका माग र मुद्दा गुनासा जिउका त्यौं छन्।
एउटा पक्ष समाजवादको निम्ति वातावरण बनाउन लडिराखेको छ भने अर्को यो परिवर्तन उचित छैन, सङ्घीयता ठिक छैन, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षामा सुधारको जो कुरा गरिएको छ ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर एउटा अर्को विचार, अर्को प्रवृत्ति, अर्को शक्ति, अर्को तागत त्यतापट्टि लागिरहेको छ र लडाइँ जारी छ। तपाईहरुले अहिले शिक्षाको कुरा गर्दा समाजवादी शिक्षा तपाई तत्काल कार्यान्वित रूपले भन्न सक्नुहुन्न, भन्नुको कुनै खास तात्विक अर्थ पनि छैन। तपाईहरुले भन्न सक्ने अहिले कुरा समाजवाद उन्मुख शिक्षा, किन हामीले जसरी संविधानमा समाजवाद उन्मुख राज्य भनेका छौँ र समाजवाद उन्मुख राज्यको निम्ति या मौलिक अधिकारको निम्ति या समाजवादी शिक्षाको निम्ति लड्ने पार्टीहरू, नेताहरू, विचारहरू, प्रवृत्तिहरू जसरी समाजवादको आधार तयार पार्ने कुरालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढेका छन्।
सत्ता गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेस पनि जनताका मुद्दामा भन्दा राजनीतिक मुद्दामै बढी रुमलिएको छ। जनता अनि देशका मुद्दा उठाएर सरकारलाई दबाब दिनुपर्ने दायित्व बोकेको प्रमुख प्रतिपक्षी एमालेका नेताहरू सरकार कसरी ढाल्ने, मन्त्रीलाई कसरी जनतामाझ खुइल्याउने भन्नेमै केन्द्रित छन्। सरकार विरुद्ध आन्दोलन गर्ने औपचारिक निर्णय नै गरिसकेको एमाले सत्तादेखि सत्तासम्मको आरोप गठबन्धनमाथि लगाएर आफू पनि उही खेलमा रुमलिएको छ।
सरकारले नै बनाएको आयोगले मन्त्री दोषी हो, मन्त्रीको गलत क्रियाकलापले गर्दाखेरि त्यहाँ मान्छे मर्ने स्थिति आयो तोकेर भनेको छ। यस्तो सरकार छ कि मन्त्री न मन्त्री नैतिकता भन्ने चिजै छैन, न राजीनामा गर्छ न सरकारसँग हटाउने, प्रधानमन्त्रीसँग नहटाउने हुती छ। नैतिकता नभएको मन्त्री, हुती हारा प्रधानमन्त्री। यस्ता मन्त्रीहरू जसलाई आयोगले आफैले बनाएको आयोगले दोषी करार गरेको छ, जुन दोषका कारणले मान्छेको ज्यान गएको छ, जुन दोषका कारणले प्रहरीहरू कारवाहीमा परेका छन्, जुन दोषका कारणले त्यहाँ अप्रिय स्थिति सिर्जना भएको छ, घाइते भएका छन् मान्छेहरू, अनि त्यस्तो मन्त्री बसिरहन मिल्छ? के हो लोकतन्त्र? लोकतन्त्रको यस्तो मजाक उडाउन मिल्छ? यो गठबन्धनले यही गरिरहेछ। लोक लाज पनि छैन यो गठबन्धन।
यता अर्को प्रतिपक्षी दल राप्रपा अहिलेको व्यवस्था विरुद्धको निर्णायक लडाईँ भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर त्यतै रमाउँदैछ। जनजीविकाका सवालभन्दा बढी अहिलेको व्यवस्था उल्ट्याउने एजेन्डामा राप्रपा बढी केन्द्रित छ।
अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्था अगाडि बढिराखेको छ, यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ।
नेपाली राजनीतिमा विकल्प दिन्छु, जनता र देशका मुद्दालाई समाधान गर्छु भन्दै राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ताल पनि उस्तै देखिँदैछ। आफ्नै पार्टी सभापतिको विगतका कर्मबाट छोटो समयमै सत्ता यात्राबाट बाहिरिनु परेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समेत जनताका माग र मुद्दामा खरो उत्रिन सकेको छैन। सत्ताको भोकले रन्थनिएका रासोपा सभापति रवी लामिछाने अनि नेताहरू देशव्यापी पार्टी जागरणको अभियानमा बढी केन्द्रित छन्। सडकमा हिँडेर दबाव अभियान चलाएको रासोपाले पनि त्यही बाटोमा हिँडिरहेका नागरिकलाई बलियो साथ दिन सकेको छैन। सरकारसँगै दल र नेताहरूको भूमिकालाई लिएर चौतर्फी आलोचना भएपछि बल्ल राप्रपा, रासोपा लगायतका दलका नेताहरूले मिटर ब्याज पीडित, लघुवित्त, सहकारी पीडितका माग मुद्दा सम्बोधन नभएसम्म संसद अवरुद्ध पार्ने चेतावनी दिन थालेका छन्। जनताका माग र मुद्दामा विपक्षीहरूले राजनीति गरेर जनमत बढाउलान् भन्दै काङ्ग्रेस नेताहरू समेत अब अख्तियारले डामेका, आयोगले पोलेका, सरकारी जग्गामा आँखा गाडेका झण्डावालालाई मात्रै नभएर सहकारी ठग्ने र दुई चार थान नागरिकता राख्नेलाई पनि छानबिन गर्नुपर्ने बताउन थालेका छन्।
मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय। मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गर्यौं, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौं भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23-23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गर्यौं नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो? यदि व्यवस्था गरिएको छ भने र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ। सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बीचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई बेवास्ता गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ।
जुन मिटर ब्याज पीडितहरूको, लघु वित्त समस्या पीडितहरूको र दुग्ध कृषकहरूको समस्यामा अदेखा गरेको छ मात्र होइन, उनीहरूको पीडामाथि जुन हँसी मजाक उडाइराखेको छ, अब त्यो हामी यसरी सधैँ आवाज उठाएर मात्रै टुलु टुलु हेरेर बस्न सक्दैनौँ। म लामो कुरा भन्दिनँ। सरकारले यो तीनटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघु वित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ। हामीलाई संख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्किन तयार छौँ, तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ। र म फेरि पनि भन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अहिले गणतन्त्रको 15 वर्षमा देशमा कुन प्रकारको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको छ।
माननीय सभामुख महोदय, विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला।
दोषी भए दण्ड बेहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद।
जनताको जनमत पाएर स्थानीय सरकारमा पुगेकाहरूलाई यी माग र मुद्दाको कति पनि मतलब छैन। संसदमा पुगेकाहरू समेत आरोप प्रत्यारोपको राजनीतिबाट देश र जनताको मुद्दामा केन्द्रित हुन सकेका छैनन्। अहिले जनताले भोगिरहेका तातो समस्या हुन् सहकारी मार्फत लाखौं बचतकर्ताको खर्बौं बचतको हिनामिना, मिटर ब्याज र लघुवित्त ऋणबाट घरबास उठीबास, मूल्य नपाएर किसानले उत्पादन फाल्नुपर्ने बाध्यता, बेरोजगारीको बाध्यताले रुसी सेनामा गएका आफन्तको ज्यान रहने कि नरहने भन्ने डर अनि चिन्ता। 4 महिनादेखि इजरायलमा बन्धक रहेका विपिन जोशीको सकुशल रिहाईमा समेत सफल हुन नसकेको सरकार अनि राजनीतिक दलहरू लाखौं जनताका यी समस्यामा कहिलेबाट केन्द्रित हुने जनजनले यति बेला प्रश्न गरिरहेका छन्। फोहोरी राजनीति, बेरोजगारीको मार, बजारमा बढेको अचाक्ली महँगी मात्रै होइन, सहकारीको ठगी, मिटर ब्याज पीडित अनि लघुवित्तबाट पीडित बनेकाहरूलाई, किसानलाई अब सरकारले न्याय दिनुपर्छ। गरिब निमुखाहरूमाथि सधैँ थिचोमिचो हुने होइन, उनीहरूको आवाज सुनेर, गुनासो सुनेर अभिभावक बन्न सरकार गम्भीर बन्नुपर्छ। देशको अर्थतन्त्र र राजनीतिक गतिविधिले नागरिकमा बढाएको अन्यलताबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। देशको अर्थतन्त्र थप धाराशायी बन्दै गर्दा 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर, 87,000 बढी निजामती कर्मचारी, नेताले भर्ती गरेका हजारौं हजार करार र जेलादारीका कर्मचारीलाई राज्य कोषबाट तलब भत्ता दिइँदैछ। अनि सयौं सांसद र मन्त्री किन र केका लागि जनजनले यति बेला प्रश्न गरिरहेका छन्। विदेशमा पसिना र श्रम बेचेका नेपालीले पठाएको रेमिट्यान्सले देश धानिएको छ। अहिले पनि दिनमै 5,000 हाराहारी युवाहरू विदेश उडिरहेका छन्। यो अन्यल कहिलेसम्म? बाँकी हेरौँ यो रिपोर्टमा। उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5 हजार युवा युवती परिवारको काख छाडेर विदेश उड्दा समेत सरकार बेखबर छ। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासकहरू दङ्ग छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर Australia, Canada, Norway, Denmark, UK, New Zealand लगायतका देशमा परिश्रम पोखिरहेका छन्। उच्च शिक्षाको बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेनपावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको कुनै ग्यारेन्टी छैन। वार्षिक 5-6 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्ने सरकार रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको लास बाकसमा नेपाल भित्रिने बारे गम्भीर र चिन्तित छैन। अहिले पनि दिनमा 3 देखि 4 जना युवाहरूको शव नेपाल आइरहेको छ। असफल राजनीतिक व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गर्यो। त्यही असफल राजनीतिक नेतृत्वको स्वार्थी सोचले देश कंगाल बनेको छ। अब करिब 1 करोड हाराहारीको संख्यामा विदेशीका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था चाहिएको छ।
अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। एउटा कुरामा हाम्रो कमिटमेन्ट छ, यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। यो सरकारको सङ्कल्प हो। यो सङ्कल्प त्यसै पुरा हुँदैन भन्ने हामीलाई थाहा छ। नयाँ ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर अगाडि बढ्ने क्रममा अहिले हामीले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात त्यस कारणले घटाउने र व्यापार वृद्धि गरेर निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्छ भन्नेमा हामी छौँ र यो दिशामा हामी अहिले गम्भीर भएर काम गरिराखेका छौँ। र यो अहिलेको जुन हाम्रो गति छ त्यो गतिलाई अझ बढाउन पर्छ भन्नेमा हामी दृढ छौँ र हामी अझै ठोस एवं प्रभावकारी कदमहरू दृढतापूर्वक अगाडि बढाउनेछौँ।
सिङ्गो 1 करोड 20 लाख बढी युवाहरूको भविष्य सुनिश्चित गर्ने व्यवस्था र सोच भएको नेताको खोजी भइरहँदा उच्च शिक्षाको बहानामा रोजगार बन्नकै लागि युवाहरू विदेश उड्न बाध्य भएको गुनासो गरिरहेका छन्। नेपालमै केही गरौँ भन्दै व्यवसाय गर्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा छन्। बजारमा पैसाको हाहाकार छ। बैंक सहकारीदेखि ठूला इन्भेस्टमेन्ट कम्पनीदेखि व्यक्तिगत रूपमा समेत ठूलो पैसा घर जग्गामा फसेको छ। अझ उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा 5.5 लाख युवाले देश छाड्दा उनीहरूसँगै करिब 4 खर्ब रुपियाँ विदेशिएको छ।
हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी नागरिक उत्पादन गर्नका निम्ति नेपालमा उच्च शिक्षा दिइरहेको अवस्था हो भने त्यही अनुसार बुझ्नु पर्यो। नेपालमा उपयोगी नागरिक उत्पादन गर्नका निम्ति हामीले उच्च शिक्षा दिइरहेको हो अथवा उच्च शिक्षा दिने परिस्थिति बनाएको हो भने हाम्रो उच्च शिक्षा हाम्रो मौलिकतासँग कहाँ जोडिएको छ, हाम्रो स्रोतसँग कहाँ जोडिएको छ, हाम्रो आर्थिक समृद्धिसँग कहाँ जोडिएको छ? हाम्रो स्रोतलाई चिनाउन नसक्ने युनिभर्सिटी एजुकेसनले हामीलाई चाहिने हाम्रो स्रोत उपयोग गर्न सक्ने नागरिक हामीले प्राप्त गर्न सक्छौँ? हाम्रा लागि चाहिने डाक्टरको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने इन्जिनियरहरूको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने अर्थशास्त्रीहरूको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने समाजशास्त्री अथवा हाम्रो लागि चाहिने शिक्षा के भने त्यसलाई शिक्षा शास्त्री कति हो? देशको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने दायित्व कसको हो त? नागरिकले, अभिभावकले पढाइदिएको बच्चा विदेश नगएर देशमै बसेर देशको अथवा राज्यको निर्देशन बमोजिम काम गर्न सक्छ या सक्दैन? देशले लगानी गरेर बनाएको जनशक्ति, योग्यता हासिल गरेको व्यक्तिलाई मात्रै राज्यले निर्देशित गरेर अनिवार्य ढङ्गले देशभित्र बस्नुपर्ने स्थिति निर्माण गरेर हामीले आफूलाई आवश्यक जनशक्ति प्रयोग गर्न सक्ने स्थिति बन्न सक्छ। त्यस हुनाले उच्च शिक्षा राज्यको दायित्व यस कारणले हो कि उच्च शिक्षाबाट मात्रै देशलाई आवश्यक पर्ने जनशक्ति प्राप्त हुन सक्छ। फेरि उच्च शिक्षा औपचारिक मात्रै हुन्छ भन्ने छैन, उच्च शिक्षा अनौपचारिक पनि हुन्छ।
उच्च शिक्षाको बहानामा दिनौ 5000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले भन्ने गरेका छन्, नेपालमा रोजगारीको अवसर नभएकाले विदेशिनु रहर नभई बाध्यता बनेको छ। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार बनेकाहरू समेत सन्तुष्ट छैनन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नआउने चिन्ताले सताएको छ। भूतपूर्व बनेकाहरूलाई पेन्सन के होला भन्ने चासो छ। देशका शिक्षक शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बनिरहेका छन्। राजनीतिक वृत्तमा निराशा र कुण्ठा, युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड छ। तर हाम्रा नेता अनि मन्त्रीहरू देशमा केही छैन, राजनीतिज्ञ खत्तम भए भन्ने नकारात्मक सोचलाई सम्भावना र अवसरका रूपमा बदल्न सकिने जिकिर अझ पनि गरिरहेका छन्। यो सुनौ।
अहिले 12 कक्षाबाट विदेशमा जाने जुन ट्रेन्ड चलेको छ, which is not a healthy trend, त्यसमा स्कलरसिप लिएर एटलिस्ट 50% स्कलरसिप लिएर त्यस्तो अवसर आउँछ भने that is fine. तर स्कलरसिप पनि छैन, केही पनि छैन। जुन कलेजेसहरूमा चाहिँ गइराखेका छन् खालि बिजनेस पर्पसको लागि त्यहाँ चाहिँ खडा गरिएको छ, एट्र्याक्टिभ विज्ञापन दिन्छन्। यहाँ चाहिँ नेपालको जुन चाहिँ एजेन्सीमा संलग्न छन् उनीहरूले चाहिँ एट्र्याक्टिभली चाहिँ सेल गर्छन्, त्यसको आधारमा मान्छेहरू गइराखेका छन् र त्यहाँ बेहालत, most of them will not do good. बडो अप्ठ्यारोमा पनि विदेशमा बसेरै आएको, पढेरै फर्किया हो। त्यहाँ सबको लागि त्यति सहज छैन। हेर्दाखेरि चाहिँ ग्लिटरिङ देखिन्छ, चौकाचौध देखिन्छ, तर त्यो सबैको लागि त्यो एभाइलेबल छैन। त्यसो हुनाले चाहिँ धेरै कम मात्रै त्यहाँबाट ग्रेजुएट गर्छ र अरू चाहिँ एउटा विशेष सर्कलमा चाहिँ फस्ने सम्भावना देखिराखेको छ, त्यस्तो भइराखेको छ। अब धनी देशहरू धेरै स्याचुरेटेड भइसक्यो, ठुलो ब्रेक थ्रु कुनै नयाँ इनोभेसन भयो भने मात्रै त्यो स्केलमा, त्यो स्पेसमा केही स्कोप हुन्छ, अदरवाइज त्यहाँ धेरै चाहिँ स्कोप छैन। तर यहाँ धेरै गर्न बाँकी भएको हुनाले धेरै स्कोप पनि यहीँ छ। त्यस कारण हामी इनवर्ड लुक गरौँ। हामीले अहिले इनवर्ड लुक गर्ने छोडेको छ। यहाँ त अवसरै छैन, कामै छैन।
यो देशमा बस्नु पनि काम छैन, यहाँ जो चाहिँ सत्तामा छन् तिनीहरूको पनि काम छैन। नेगेटिभ माइन्डसेट प्रिभेल गरिरहेछ, त्यस्तो होइन। म के अनुरोध गर्न चाहन्छु भने यहीँ अवसरहरू छन्, यहीँ हाम्रो चाहिँ सपनाहरूलाई कन्भर्ट गर्ने अवसर यहीँ छ। तर चाहिँ आवश्यकता छ सूक्ष्म दृष्टिले इनवर्ड हेर्ने, त्यो सूक्ष्म दृष्टिको आवश्यकता छ। आँखै बन्द गरेर यहाँ त केही छैन, हेर्ने कामै छैन भनेर बाहिर मात्रै जाने सोच राख्ने हो भने you will not see anything. तर आँखा खोल्ने हो भने त प्लेन्टी अफ अपर्च्युनिटिज।
राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा छन्। विगतका शीर्ष अनि ठूला दावी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजेको चितवन 2 को उपनिर्वाचनमा रासोपा सभापति रवि लामिछाने र काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेको जितले आफै देखाएको छ। र पनि राजनीति अझसम्म पनि ट्र्याकमा देखिएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीको दबदबा अनि महँगीको मार हट्दै हटेन। राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई जनप्रतिनिधिका रूपमा, प्रदेश र सङ्घमा 884 जनालाई सांसदका रूपमा राजनीतिक रोजगारी दियो। प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर सयौंले मन्त्रीका रूपमा झन्डा फहराउँदै सरकारी कोषमाथि हैकम जमाउन पाए। अझ नेताका आफन्त, नातागोता, झोला झन्डाको पछि लाग्ने हजारौं हजार कार्यकर्ताले राजनीतिक भर्तीका नाममा तलब भत्ता बुझिरहेका छन्। के जनतामा शान्ति, सुशासन र विकासको गफ छाँटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाई गर्नका लागि मात्रै हो त राजनीतिक परिवर्तन? गणतन्त्रले जनताको जनजीविकामा परिवर्तन ल्याउँदै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने हो कि राजनीतिक कर्मीलाई मात्रै पद, शक्ति अनि पैसा कमाउने अवसर? जनजनले नेता र नेतृत्वमाथि असन्तुष्टिसहित प्रश्न गरिरहेका छन्। गणतन्त्र समृद्ध नेपाल, सुखी नेपालीको सम्माक बन्नुपर्छ। जनतालाई पीडित बनाएर नेता अनि कार्यकर्ताले मात्रै मोजमस्ती गर्ने होइन, सरकारले हरेक जनतालाई अभिभावकको रूपमा संरक्षण गर्न सक्नुपर्छ। अन्यायमा परेकाहरूलाई न्याय दिन सक्नुपर्छ। मिटर ब्याज पीडित, लघुवित्त पीडितका माग र मुद्दामा राजनीति होइन, न्याय दिन सरकार र दलहरू गम्भीर बन्नुन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।